आमा?
राम्रै छ।
अनि छोराछोरीहरूलाई कति सम्झिनु भएको छ, नाति नातिनीहरूलाई कति सम्झिनु भएको छ?
उल्टा सम्झन्छु नि, सम्झेर के गर्नु, आउँदैनन्।
आउनु भन्नुपर्छ नि त।
भनेको नि झन् कहाँ गएर जाकी आन्छ चाहिँ।
दिपु अङ्कल
पहिले त यहीँ काठमाडौँमा थियो, अहिले
काठमाडौँमा अलिक कम तलब भयो, त्यही भएर जानुभएको भुटोल।
बुटवलमा जागिर भेट्छ भनेर गएको, कस्तो
अनि अरू नाति नातिनीहरूलाई कति सम्झिनु भएको?
राम्रै छन्, बेसमा सम्झन्छु बाबु, के गर्नु, आफै हिँड्न सक्दिनँ, उसले दिँदैन कसैले।
अनि पहिला पहिला के गर्नुहुन्थ्यो?
पहिला पहिला के गर्नु, यस्तै बुढो काट्दैन घुमिन्थ्यो गरिन्थ्यो।
कता कता पुग्नुभयो त पहिला?
म पुगेको पुग्नु त म अलिकतिले दक्षिण पुगेको छुइनँ, अन्त सबैतिर पुगेको
दक्षिण चाहिँ पुग्नु भएको होइन?
तर आमा घुम्न चाहिँ सबैतिर घुम्नु भएको थियो है आमा?
घुम्या म काशी 3-4 खेप घुमेको छु।
काशी 3-4 खेप। अनि उता तिरुपति बालाजु धाम
कता कता हो निकै गएको छु,
जान चाहिँ जानु भएको छ आमा।
सबै घुम्नु भयो।
जान चाहिँ गएको छु। अहिले बिर्सिहालेँ यता त भन ठाउँ भनेर।
अनि तपाईँ कहाँ जन्मिनु भएको आमा?
म त खै फागुन
कुन ठाउँ थाहा होला नि?
आफू जन्मेको के थाहा पाउनु।
के थाहा हुनु, त्यही पनि एकुरेट ठाउँ थाहा होला नि।
अब कहाँ थाहा हुन्छ आमालाई होइन आमा?
27 गते,
अनि आमाको बाल्यकाल चाहिँ कहाँ बित्यो?
27 गते फागुन हो म जन्मेको बेला।
अनि आमाको बाल्यकाल कहाँ बित्यो?
कहाँ बित्यो कहाँ बित्यो थाहा नहिन्छ।
थाहा नि भएन। आमा कहाँ जन्मिनु भएको अरे?
फागुन पाथिभरा
पाथिभरा भन्नु न,
पाथिभरा।
फागुन महिना चाहिँ
अनि बाल्यकाल चाहिँ कहाँ बित्यो?
लप्से भन्नु,
लप्से।
लप्से हो आमा?
लप्से बिहे भएर आइयो भन्नु।
लप्सेमा आयो। अनिखेर
भिडियो बनाएर हाल्नु।
कता कता हो कता कता
कता कता बिर्स्यो नि।
अनि हजुरआमा अनि नातिहरूलाई कतिको सम्झिनु भएको त?
नाति नातिनी
चौपट्ट सम्झन्छु नि, नाति नातिनाको जति माया कसैको लाग्दैन।
अनि छोराछोरीलाई
छोराछोरी पनि लाग्छ नि, लाग्नु त आउँदैनन् खोइ। टेर्न माया चाहिँ धेरै लाग्छ, टेर्न छोडिहालेँ छोराछोरीले त।
माया चाहिँ धेरै लाग्छ।
तपाईँ अनि यहाँ कमला फुल झरेको भयो 35 वर्ष भन्नु,
कति भयो कमला फुल झरेको आमा?
ओ तिनीहरूलाई थाहा होला कति
35 वर्ष भन्नु न।
35 वर्ष हो, 35 वर्ष भइसक्यो।
35 वर्ष
अनि आमालाई सबैभन्दा मिठो लाग्ने चिज चाहिँ के
छोरीपट्टिका 12वटा,
12वटा नातिनी
खानामा?
12वटा छोराछोरी छोरीपट्टिका
के मिठै लाग्छ
त्यही पनि एउटा मनपर्ने चिज हुन्छ नि
12वटा।
त्यहाँ 3टा, त्यहाँ 2टा, 5वटा, 6वटा, 7वटा
तपाईँलाई, आफूलाई खाउँ खाउँ के धेरै अहिले पनि मन लाग्छ होला, यो खाना पाए हुन्थ्यो।
लाग्छ। माग्छु खाना पाएको नपाएको खाने बेलामा दिन्छन्, त्यस्तै हो।
जे भने कुन कुन चिज चाहिँ आफूलाई खाउँ खाउँ लाग्छ?
घिउ पनि लाग्छ, दही पनि लाग्छ, दुध पनि लाग्छ।
चोखा।
जे जे यता चाहिँ भन्ने ठाउँ को हो उनको मावला,
मेरो साथीभाइ अनि आमालाई उतै अन्तरी थिए, जनतरी थिए, बेबी थिए, अनि तँ पनि खेल्थिन् है।
कहाँ हो मावला चाहिँ?
साइँलीको मावला कता हो?
त्यहाँदेखि सतलुङ,
ओ सतलङ, सतलङ पुर्याएको छ।
सतलुङ भन्ने ठाउँमा
सतलुङ सैफू
सानीमा चाहिँ कहाँ जानु?
बन्ती उमा तीर्थ सबै गएको भन।
सानीमा खै
हुँदा के के खाइन्थ्यो?
खाइन्थ्यो खाइन्थ्यो, जे पनि खाइन्थ्यो
जे पनि भन्दाखेरि के के?
आरू खाइन्थ्यो, नस्पति खाइन्थ्यो, काफल,
त्यही भन्नु न, काफल।
पहिलाको त्यही त हो नि अब।
ओखर।
ओखरहरू खाइन्थ्यो।
खाइन्थ्यो।
त्यही भन्नु, तपाईँ भन्नु, तपाईँ।
ओखरले गर्दाखेरि त्यसको नङै फ्याँकेको थियो
कसको
हो, त्यसरी भन्नु पर्यो।
मामाको।
हो र? अनि तपाईँलाई चाहिँ के भएन खाँदा, ओखर खाँदा चाहिँ?
मलाई के हुन्छ र फुटाएर खानु, त्यसै टोक्ने कुरो होइन, फुटाएर खाने कुरो।
त्यही त।
सबै थाहा छ।
त्यही त।
फुटाएर खाएको ओखरका तेलमा रोटी पकाई खाई गरे नि मान्छेले।
अनि अहिलेसम्म कति हिँड्नु भएको तपाईँ? धेरै धेरै कहाँ कहाँ हिँड्नु भएको?
त्यही अलिअलि
काठमाडौँ हिँडेर पुग्यो भने।
उसले गर्दाखेरि थुनिएको हो,
केले?
नत्र भनेदेखि अलिकति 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 चाहिँ गइएन दक्षिणतिर, नत्र भने जहाँ पनि गएको।
बद्री गइयो, केदार गयो भन न,
सबै ठाउँ जानुभयो।
बद्री गयो केदार गयो भन्नु न,
बद्री केदार मुक्तिनारायण कता कता धेरै
मुक्तिनारायणै
कुरुक्षेत्र वृन्दावन।
तिरुपति बालाजु धाम होला।
कता।
कुरुक्षेत्र वृन्दावन।
हजुरआमाको बोली चाहिँ सुनाउने हो क्या।
भन्नु न, तपाईँको बोली सुनाउने हो क्या, तपाईँ भन्नु। कसले भनेको यो साथीले?
कुन नातिनीको चाहिँ धेरै माया लाग्यो तपाईँलाई?
अहिले अनाथै छ, अहिले अनाथै छ।
हजुर, सबैभन्दा आफूलाई चाहिँ एकदम मनपर्ने नातिनी नातिनी
मनपर्ने नाति चाहिँ
नाति छन् त सबै
नाति नातिनी,
सबै मनपर्छ नि होइन आमा?
त्यही पनि एउटा सबैभन्दा एकदम मनपर्ने क्या भित्रैदेखि
मनपर्छ,
बरोबरी भन्नु, बरोबरी
सबैलाई बराबर
माया लाग्छ, सबैको लाग्छ।
सबैलाई बराबरी हो होइन आमा?
हो, त्यसै भन्नुपर्छ,
सबैको लाग्छ।
यताउता छुट्याउनु हुँदैन।
अहिले चाहिँ को आयो जस्तो लाग्छ यहाँ, को आएर तपाईँलाई हेर्छु जस्तो लाग्छ
आए
सबै?
सबै आयो देखिन्छ होइन?
सबै आएदेखि त देब्रेका रुखमा चढेर झार्थे घाँसमा डङ डङ।
जाने रुख चढ्न चाहिँ धेरै तपाईँ होइन सक्ने, सबैलाई डाउन हानिदिने।
ठुल्ठुलो रुख चढ्नुहुन्थ्यो?
सबैलाई डाउन हान्थेँ म साँच्चै भन्दाखेरि। घाँस काट्नु त धेरै काट्थेँ।
धेरै काट्नुहुन्थ्यो। अनि हाम्रो आमा चाहिँ कस्तो हुनुहुन्थ्यो बच्चामा?
बच्चामा कस्तो थियो कस्तो न बच्चा आफू देखिन्छ कस्ता
जे हो भने थाहा हुन्छ नि त बानी व्यवहारहरू।
आमा भने गोमा कस्तो थियो भनेर सोधेको यसले।
हाम्रो आमा क्या हाम्रो
ए गोमा, गोमा त राम्रै थियो नि सानैमा।
गोमा छोरी क्या तपाईँको।
चकचक गर्नुहुन्थ्यो कि हुँदैन थियो?
अलिअलि नगर्ने,
अनि पिट्नुहुन्थ्यो कि हुँदैन थियो?
कहिले पिटियो होला, कहिले के गरियो होला, गरियो नि आफ्नो छोराछोरीलाई।
कराउनु पनि पाइन्छ, पिट्नु पनि पाइन्छ होइन?
तब
नाति
अनि मामा चाहिँ कस्तो हुनुहुन्थ्यो नि छोरो?
मामा
मामा त राम्रै चकचके,
पिट्नुहुन्थ्यो,
चकचके
के पिट्नु,
एउटा छोरो मायाले हुर्किहाल्नु भयो नि।
कराउनुहुन्थ्यो होला
बरु उही पिट्छ।
कसलाई? त्यस्तो
कसलाई पिट्ने रे?
खै कसलाई पिट्ने हो? जुका कतिको लाग्थ्यो अरे? धेरै लाग्थ्यो?
लाग्छ।
तपाईँलाई पनि लाग्यो?
पोल्टामा खरानी बोकेर हिँड्नु पर्थ्यो जुका टिप्नु।
किन त्यस्तो? अनि तपाईँलाई चाहिँ टोकेन जुकाले?
टोक्दैन
टोक्यो नि कति पल्टामा खरानी हात कति टोक्दैन।
कहाँ खुट्टामा टोक्थ्यो होला होइन?
होइन, जहाँ पनि टोक्छ नि टोक्न त, तर त्यो खरानी भएपछि फुत्त आउँछ।
त्यस्तो? ए निक्लिहाल्ने, खरानी हातमा दल्ने यसरी, अनि यसरी तान्दाखेरि आइहाल्ने,
खरानी हातमा राखो अनि टिप्यो।
जुत्ता छिप्लो हुन नि त, कहाँ कहाँ कम काट्ने नि त।
त्यस्तो हुने।
कमानको केही गर्दा नआउँदो रहेछ,
तपाईँले देखेको।
श्लोक पनि आउँछ तपाईँलाई?
नआउँदो रहेछ नि, नआउँदो रहेछ।
आउँछ अलिअलि।
भनिदिनु त अलिकति।
के गर्छ त के गर्छ
गौरी प्रेम गणेश विष्णु शिवदै
कहाँ?
श्रीतन्त्र सूर्य वरुण जो जो छन् देवता सब मलाई रक्षा गर मलाई गरून्।
पहिलाको जमानामा तिज कसरी मनाउनुहुन्थ्यो?
त्यो चौपट्ट गर्थे, चौपट्ट गर्थे तिज।
चौपट्टै
गाउँ।
सबैले माया गरिदिनु।
सबैले माया गर्दैन मेरो यति हो।